यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीले आफ्नो भागमा परेको 4 जना समानुपातिक सांसदहरूको अन्तिम नाम टुङ्ग्याएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदमै जो जो अन्तिम नामावलीमा समावेश हुनुभएको छ, श्रम संस्कृति पार्टीको तर्फबाट 3 जना अलरेडी प्रत्यक्षतर्फ जित्नु भएको र 4 जना समानुपातिकमा छान्नुपर्ने एउटा अवस्था थियो।
हो। हो।
अब बाहिर प्रचार गरिए जस्तो ठसठसी खन्नुपर्ने सकस थिएन, कुनै तकलिफ थिएन, क्लस्टर मिलाउनु पर्ने थियो।
हो। हो।
तदनुरूप श्रम संस्कृति पार्टीले आज आधिकारिक रूपमा 4 जनाको नाम टुङ्गो लगाएको छ।
हो।
त्यसो त हिजो श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्षको हवाला दिँदै नेपाल प्रेसमा आएको समाचारमा एउटा नाम बाहेक सबै नामहरूको बारेमा हामीले चर्चा गरेका थियौँ।
ए।
एउटा नामको विषयमा चाहिँ मलाई पनि अलिकति डाउट थियो, मैले व्याख्या गरौँला भन्दा भन्दै भुलेछु, किनभने आदिवासी जनजातिबाट महिला पुरुष दुई स्थान थिएन, त्यो समावेश गर्न सम्भव थिएन। त्यसकारण हिजो हामीले चर्चामा ल्याएको नाम अर्थात् नेपाल प्रेसले लगायतका मिडियाहरूमा आएको चर्चाको नाम
मन्दिरा मुक्तान।
मन्दिरा मोक्तानजी चाहिँ पर्नु भएन, किनभने आदिवासी जनजाति पुरुष पर्नु भएको छ, पुरुष एकजनाको मात्रै कोटा थियो, पूर्ण लिम्बूजी पर्नु भएको छ। सायद अलिकति बढी समावेशी कोटा भइदिया भए मन्दिराजी पनि पर्नुहुन्थ्यो। उहाँको पृष्ठभूमि चाहिँ एमएनओ हो, पहिला उहाँ मङ्गल अर्गनाइजेसनमा आरएनजीहरूसँग काम गरेको हुनुहुन्छ। र अहिले चाहिँ वास्तवमा हिजो हामीले जो नामहरूको बारेमा चर्चा गरेका थियौँ, जस्तो कि खस आर्य 33% अनिवार्य, 31% अनिवार्य छ, त्यो अनुसार खस आर्यबाट महिला नै उहाँहरूले पठाउनु हुने भयो, किनभने महिलामा 33% भन्ने बित्तिकै 3 जना परिहाल्नुभयो।
हो। हो।
त्यसमा पनि महिलालाई नै खस आर्यबाट पठाउने उहाँहरूले कन्फर्मेसन गर्नुभयो।
हजुर।
खस आर्य महिलाबाट अम्बिका देवी सङ्ग्रौलाजी पर्नु भएको छ र मधेसीबाट मधेस क्लस्टरमा पनि मिलाउनु पर्यो, त्यो हिसाबले मधेसीबाट रुबी ठाकुर आदिवासीबाट पूर्ण लिम्बूजी पर्नु भएको छ, पूर्ण लिम्बूजी।
हो। हजुर।
त्यस्तै गरी यता पुरुषबाट मैले भनिहालेँ एकमात्र पुरुष पूर्ण लिम्बूजी र दलितबाट चाहिँ राधिका रम्तेल सुर्खेत निवासी उहाँ पर्नु भएको छ।
हो। हो।
यसरी 4 जनाको नाम टुङ्ग्याएको छ र अहिले निर्वाचन आयोगमा बकाइदा लिस्ट बुझाइँदैछ र यो एक हिसाबले भन्नुपर्दा समावेशी अन्तर्गत राम्रो लिस्ट पुगेको छ।
हो।
पर्नुहुने सबै महानुभाव जसको नाम फाइनल भएको छ उहाँहरूलाई बधाई छ, शुभकामना छ। हर्क साम्पाङज्यूको स्पिरिट अनुसार हिजो तपाईँहरूले हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति काम गर्नुभयो, श्रमदाताको रूपमा काम गर्नुभयो। अब सदन तताउनु पर्नेछ, राष्ट्रियताको मामिलामा आवाज बुलन्द गर्नु छ र नेकपा एमाले श्रम संस्कृति र प्रजातान्त्रिक हिसाबले नेपाली काङ्ग्रेस लगायतका महानुभावहरू एसपीपी लगायतका सम्झौताहरू विरुद्ध अब बुलन्द आवाज गर्नु छ।
हो।
दह्रो खरो प्रतिपक्षको रूपमा तपाईँहरूको 7 जनाको उपस्थिति पनि गरिमामय हुनेछ, मैले आशा गरेको छु। अब हेर्नु, समानुपातिकमा समेटिने बित्तिकै सबै पर्दैनन् होइन, क्लस्टरमा 1 नम्बरमा नाम भएका साथीहरू पनि पर्दैनन्, तर मन्दिराजीको थियो, जीवन विष्ट भाइको थियो, तर उहाँहरूले ठुलो मन बनाउनु भएको छ।
हो। हो। एक नम्बर त मन्दिरा मुक्तानकै थियो होइन? हो। हो।
अब 1 नम्बरमा नपरेका तल तल भएकाहरूले त हुनलो मचाए होइन, भलै अहिले ट्र्याकमा आइसक्नु भएको छ सबै भन्ने बित्तिकै अब खास गरी भन्ने हो भने सत्य घलेजीले, प्रवक्ता सत्य घलेजीले जीवन विष्टजीको नामै लिएर केही सन्देशहरू दिनुभएको छ, त्यो विषयमा पनि हामी चर्चा गरौँला।
हो। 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 हजुर, ठ्याक्कै उहाँले चाहिँ के भन्नुभएको छ भने होइन, जीवन विष्टको पनि नाम पठाएको थियो, तर अब निर्वाचन आयोगले नमानिसके पछाडि हामीले नाम परिवर्तन गर्यो भन्नुभएको छ होइन?
त्यो यस्तो एकजना मात्रै पुरुष उहाँहरूले पठाउन सक्नुहुन्थ्यो। अब कि त पूर्ण लिम्बूजी जानु पर्थ्यो कि जीवन विष्टजी। जीवन भाइले मुटु अलिकति ठुलो बनाएर पूर्ण लिम्बूजीलाई पठाइदिनु होला भन्नुभयो, उहाँलाई धन्यवाद छ जीवन भाइ। हुन त तपाईँको मित्र रमेश प्रसाई उता रासोपाबाट छानिनु भएछ, तपाईँले आफ्नो फेसबुक मार्फत शुभकामना दिनुभएको छ।
हो।
अहिले पदको लागि मारामार हानाहान भएको विकृतिको रोग चाहिँ हर्क साम्पाङको पार्टीभित्र सल्किनु हुँदैन भन्ने एउटा महान भावनाका साथ उहाँले अस्ति राति नै सेक्रिफाइस गरेको अवस्था छ।
हो।
उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने पूर्ण लिम्बूजी भनेको समुच्च गोर्खाहरूको, गोर्खाली फौजको, ब्रिटिस गोर्खाको प्रतिनिधित्व गर्ने एक देशभक्त महानुभाव हुनुहुन्छ।
हो। हो।
उहाँ त्यसको अफिसर क्याप्टेन पनि हुनुहुन्थ्यो, उहाँ अहिले रिटायरमेन्टमा हुनुहुन्थ्यो र उहाँको पार्लियामेन्टमा उपस्थिति अनिवार्य थियो।
हो।
त्यसकारण फेरि हर्क साम्पाङज्यूले केही समय अगाडि एउटा भिडियोमा उहाँको पेट थपथपाएर पूर्ण लिम्बूजी अवश्य पनि अब हाम्रो सांसदको रूपमा तपाईँहरूले देख्न पाउनुहुनेछ भनिसक्नु भएको थियो, वचन दिइसक्नु भएको थियो। तदनुरूप अब फेरि
पार्टीलाई यहाँसम्म पुर्याउन पनि उहाँले ठुलो सहयोग गर्नुभएको छ होइन?
के हुन्छ भने अहिले त्यहाँ एउटा अफवाह फैलाइएको छ, खास गरी भन्ने हो भने धरानको कार्यवाहक मेयरको इर्दगिर्दमा रहेका मान्छेले चाहिँ यहाँ राईवाद लागू हुन्छ, बरु बाहुन छेत्रीलाई काखी च्याप्छन्, लिम्बूलाई चाहिँ टाढा बनाउने नीति छ भन्ने गलत हल्ला फैलाएको र त्यो हल्लाको खण्डन पनि हुने अनि ब्रिटिस गोर्खाहरू र सिङ्गो महान लिम्बू समुदायलाई पनि समेट्ने एउटा अभियान अन्तर्गत उपयुक्त व्यक्तिको रूपमा फेरि उहाँ काबिल पनि हुनुहुन्छ, क्षमताशील पनि हुनुहुन्छ र पूर्ण लिम्बूजीलाई समेट्नु भएको छ।
हो हो
अब सबैलाई त म एकदमै भलिभाँति चिन्दिनँ, पूर्ण लिम्बूजीसँग मेरो राम्रै छ।
हो।
त्यस्तै अब राधिका बहिनीसँग पनि कुराकानी भए जस्तो लाग्छ मलाई, अम्बिकाजीहरू अब मलाई त सबैले चिन्नुहुन्छ होइन। अब मैले रुबी ठाकुरजीलाई चाहिँ भेटेका थिइनँ होला।
होइन, जस्तो मधेसबाट पनि अहिले प्रतिनिधित्व हुँदाखेरि चाहिँ अब धेरै मान्छेहरूले अहिले ओहो बल्ल एकदम मिल्यो भन्ने तरिकाले पनि प्रश्न गरिरहेछन्, किनभने यसो अगाडि मधेसतिर त खोइ परेन, खोइ मधेसलाई चाहिँ उपेक्षा गरेको भनेर पनि केहीले आलोचना गरेको थियो, अब पूर्ण भयो होइन?
उहाँले अझ जेनजी भन्नुभएको छ। जब कि मान्छेहरूको कुतर्क के पनि रहन्छ भने मधेसमा उल्लेख्य भोटै आएर त्यो क्लस्टर किन समेट्नु भन्ने कुतर्क पनि हुनसक्छ, तर त्यो कुतर्कको खण्डन भएको छ र जेनजी बहिनी नै हुनुहुँदो रहेछ रुबी।
हजुर हो, अहिले त जस्तो महासचिव प्रदेशबाट जित्नुभयो, यहाँ अब यो रुबी मधेस प्रदेशबाट समानुपातिक सांसदमा होइन उहाँ छनौट हुनुभयो भनेपछि जेनेरेसनको हिसाबले पनि जेनजेट दुईजना हामीले सांसद पायौँ, 7जनामा झन्डै 20-30% हामीले होइन प्रतिनिधित्व गऱ्यौँ संसदमा भनेर हर्क साम्पाङले त स्टारै लेख्नु भएको छ।
जेनेरेसन जेड नि। ल हेर्नु त,
उहाँले लेख्नु भएको छ संसदको जम्मा सांसद सङ्ख्या 7 मध्ये 2 जना जेनजेड सांसद छन्, अरू पार्टीहरूमा कतिजना कति प्रतिशत जेनजेड सांसद होलान् भनेर प्रश्न उठाउनु भएको छ।
त्यो राम्रो कुरा हो, होइन, त्यो राम्रो कुरा हो। उहाँले निकै सान्दर्भिक कुरा उठाउनु भएको छ। फेरि जनकजी एउटा कुरा के छ भने वास्तवमा अहिले हामी जीवनजीको चर्चा गर्दै थियौँ।
हो
मलाई फर्स्ट टाइम हर्क साम्पाङज्यूसँग इन्ट्रोड्युसिङ गराउने पनि उहाँ नै हो। अब उहाँको अलिकति दृष्टि क्षमता कमजोर पनि छ, तर अन्तर्दृष्टि चाहिँ निकै तिखो छ। उहाँ लोकप्रिय पनि हुनुहुन्छ, राम्रो बोल्नु पनि हुन्छ र हामीले त खसारे क्लस्टरमा एक नम्बरमा नाम उहाँको रहन गएकोमा बधाई पनि शुभकामना पनि दिएका थियौँ र लगभग उहाँ पर्नुहुन्छ भन्ने थियो।
हजुर हजुर हो हो हो
तर आशा गरे अनुरूप हामीले जे सोचेका थियौँ 10-12 लाख मत आउँछ भनेर, त्यसो भइदिए भए अनिवार्य पर्नुहुन्थ्यो।
हो
अब उहाँ पर्नु भएन, तर पनि उहाँले सानो मन बनाउनु भएको छैन, ठुलो छाती बनाउनु भएको छ। र सत्य घलेजी प्रवक्ता स्वयंले के भन्नुभएको छ भने जीवन विष्टजीको नाम हामीले पठायौँ तर पुरुष दुईजना एक्सेप्ट गरेन भन्नासाथ अब पूर्ण लिम्बूजी पठाउनै पर्ने अवस्था थियो। आदिवासी जनजाति पुरुषबाट उहाँ पठाइयो र जीवनजीले त्यसलाई सहर्ष रूपमा स्वीकार गरेको अवस्था छ।
हजुर। अब अहिले आज चाहिँ जस्तो अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल नेपालमा आएका छन्, जोएल बी भोबेल पूर्व निर्धारित कार्यक्रम अन्तर्गत नेपाल आएको नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले जानकारी गरेका छन्। तर अहिले योभन्दा केही हप्ता अगाडि मात्रै फेरि इन्डो पेसिफिक कमान्डका जेनरल अथवा कमान्डर पनि आएका थिए। अहिले भराभर अमेरिकी सेनाका मानिसहरूको एकपछि अर्को गर्दै ताती लागिरहेको छ, के हुन खोजिरहेको छ पुण्य सर, यसलाई कसरी हेर्नुभयो?
पहिला म तपाईँलाई सेनाको प्रोटोकल बुझाइदिन्छु। अब यहाँ हुन त कति सांसदहरूलाई के भ्रम रहेछ भने प्राय समाजमा ब्रिगेडियर जनरल, ब्रिगेडियर, अब हिन्दी फिल्म नेपाली फिल्मतिर पनि ब्रिगेडियर साहब भन्छ।
हो हो
ब्रिगेडियर भने चाहिँ चिफ पछिको सबभन्दा ठुलो, अझ कतिले त चिफभन्दा पनि ठुलो परमाधिपति जस्तो सोच्दा रहेछन्। होइन, सहायक रथी भनेको ब्रिगेडियर जेनरल हो।
हो हो हो
याद गर्नुहोस्, जेनरलहरूको 3-4 तह हुन्छ कि, ब्रिगेडियर जेनरल थुप्रै हुन्छ। जनरलको पहिलो तह भनेकै ब्रिगेडियर हो, त्यसपछि मेजर जनरल हो, केही सङ्ख्यामा हुन्छ, र लेफ्टिनेन्ट जनरल चाहिँ दुईजना हुनसक्छ, बढीमा विकसित देशमा 4जनासम्म हुन्छ।
हो हो हो
लेफ्टिनेन्ट जनरलबाटै चिफ चुनिने हो भनेपछि भावल कुन हाइटको हुनुहुन्छ भनेर तपाईँ बुझ्नुहोस्। त्यहाँ सेकेन्ड इन कमान्ड हो, त्यहाँको सेनाको सिङ्गो अमेरिकी कमान्डको वा सेकेन्ड इन कमान्ड हो। अब इन्डो पेसिफिक कमान्डर उहाँ हो कि होइन भनेर चिन्ता गर्नै परेन, किनभने सिङ्गो सेनाकै उहाँ चिफ इन वेटिङ अर्थात् सिएनसी हो।
हो।
उहाँ भावी प्रधान सेनापति हो अमेरिकी सेनाको, उहाँ आउनु भएको छ।
ए मान्छे ठुला मान्छे आए होइन, ठुला अमेरिकी सेना होइन?
हो, सर्वाधिक ठुलो मान्छे। यो बिचमा इन्डो पेसिफिक कमान्डको कमान्डर पनि आउनुभयो, अहिले उहाँ आउनुभयो। यही बिचमा एसपीपी पास गराउनुपर्छ भनेर सेनाले लबिङ गरिरहेको अवस्था छ र सेनाको अनुकूल सरकार पनि बनेको चर्चा छ, होइन? अब फेरि म तपाईँलाई एउटा भिडियो पनि यहाँ सो गर्छु, किनभने हामीलाई फेरि इतिहासमा कति मान्छेले चाहिँ तपाईँले हाइपोथेटिकल कुरो गर्नुभयो कि क्या हो, सेनाले त यस्तो कुरा भनेको छैन भन्ने लाग्ला। तात्कालीन चिफ अफ the army Prabhuram शर्माजीको यो भिडियो हेरौँ।
काम लाग्ने यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय, नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने।
अब यो उहाँले पार्लियामेन्टको समितिमा बोलेको कुरा हो, पार्लियामेन्टेरियनहरू, रक्षा मन्त्री, प्रधानमन्त्रीको बिचमा।
हो
तपाईँलाई एउटा कुरा भनौँ, उहाँले के भन्नुभएको छ, भूकम्प अर्थात् अर्थक्वेक, ल्यान्डस्लाइड आदि इत्यादिको सवालमा चाहिँ डिजास्टर म्यानेजमेन्टको लागि, रेस्क्यु म्यानेजमेन्टको लागि चाहिँ विपद व्यवस्थापनको लागि स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अन्तर्गतको इक्विपमेन्टहरू हामीलाई अनिवार्य छ भन्नुभयो।
हो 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 विपद व्यवस्थापनको लागि हो।
तर अब उहाँभन्दा पनि माथिल्लो प्रोटोकलमा पुगिसकेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम यानि कि एसपिपीलाई कसरी बुझ्नु भएको छ, किनभने प्रधानमन्त्री लेभलको सूचना भनेर त टप सेक्रेट इन्फर्मेसन हो। एकचोटि झलनाथजीको पनि विचार हामी सुन्छौँ र त्यसपछि हामी धारणा बनाएर थप छलफल गर्छौँ र झलनाथजीको कुरो सुनौँ।
कुनै न कुनै यदि एसपिपी पनि सम्झौता गर्ने हो भने त्यसको ड्राफ्ट त मैले हेरिसकेँ, कुनै न कुनै ठाउँबाट त्यो लिक भएर मेरोमा आइपुगेको छ। त्यो मैले त्यसको ड्राफ्ट हेर्दाखेरि त्यो समेत भयो भने नेपालका चाहिँ प्रत्येक ब्यारेकहरूमा समेत अमेरिकन सेनालाई त्यो एलाउ गरिनेछ बस्नको लागि र उनीहरू नेपालका पहाड पहाडमा अमेरिकी सेना नाच्ने दिन आउँछ। यदि एसपिपी पनि सम्झौता गर्ने।
भनेपछि एसपिपीको विषयमा उहाँले के भन्नुभयो, क्याटेगोरिकली दुईवटा कुरा भन्नुभयो।
हो
एसपिपीको प्रोटोकलमा के छ भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो।
हो।
त्यसपछि डाँडा डाँडामा अमेरिकी सेना नाच्नेछन् र ब्यारेक ब्यारेकमा अमेरिकी सेनालाई एलाउ गरिनेछ भन्ने बित्तिकै अब तपाईँ सेना रोक्न सक्नुहुन्छ? उनीहरूको प्रोजेक्ट सुरक्षाको नाममा आउँछ।
होइन, हर्क साम्पाङले पनि यही अमेरिकी सेना नेपालमा आएको सन्दर्भलाई लक्षित गर्दै एउटा स्ट्याटस लेख्नुभयो, प्रधानमन्त्रीले जे पाए त्यही निर्णय गर्छ भने सदन र सडक दुवै तताउने काम म गर्नेछु, जय जनता जय लोकतन्त्र भन्नुभएको छ।
वाह,
भनेपछि सडकमा उर्लने अवस्था आउन सक्छ कुनै सर?
हो, यही कुरो केपी शर्मा ओलीज्यूले पनि पास गर्न मान्नु भएन पहिला। आज हर्क साम्पाङजीको पनि स्ट्रङली कमिटमेन्ट आएको छ। अब उहाँले तपाईँले त्यो सुनाउनु भयो, अर्को पनि अङ्ग्रेजीमा छ, म तपाईँलाई सुनाउँछु। We do not need foreign army in our territory. We are against war. We are struggling for basic needs. We can manage by our own. Please leave us alone भन्नुभएको छ। हामीलाई छोडिदिनुहोस्, तपाईँहरूको सेना हामीलाई आवश्यक छैन। हामीलाई चाहिँ अहिले आवश्यकता भनेको हामी बेसिक निड्स, आधारभूत आवश्यकताको लागि सङ्घर्ष गरिरहेछौँ, हामी हाम्रो कुराहरू आफै म्यानेज गर्छौँ, तपाईँहरूको सेना चाहिँदैन भन्नुभएको छ। र तपाईँले अर्को इन्ट्रेस्टिङ कुरो गर्नुभयो कि प्रधानमन्त्रीले जे पाए त्यही निर्णय गर्नुहुन्छ भने सडक र सदन दुवै तताउने काम गर्नेछौँ, जय जनता जय लोकतन्त्र भन्नुभएको छ। वाउ, क्या बात हो, हामीले यही सुन्न चाहेका थियौँ। दह्रो खरो प्रतिपक्षको रूपमा अब देशको हितको पक्षमा उहाँ गर्जिनु हुनेछ सिंह जस्तो मलाई लागेको कुरो। र एसपिपीकै कुरा गरौँ, अब हामीलाई धेरैले पजल बनाए, सेनाले त अन गरिसकेका छ। तपाईँलाई याद दिउँ, रोड्रिगो डुटर्टे जो मेयर हुँदै बालेन शाह जस्तै मेयर थिए, तर उनी चाहिँ पोलिटिकली अनुभवी थिए, देशभक्त पनि थिए। सन अफ बिच भनेर बाराक ओबामाको अपमान समेत गरेका थिए कुनै समय, कुकुर्नीको छाउरो भनेर उनी मुखफट्टा थिए। भरे देशको लागि धेरै काम गरेका इमान्दार, विकासवादी, दबङ फिलिपिन्सको राष्ट्रपति रोड्रिगो डुटर्टेलाई पोलिटिकल करियर नै समाप्त गरिदियो ल अमेरिकनहरूले, त्यहाँ मेनिपुलेसन गरेर अहिले उनलाई जेल हालेको छ, उनको पोलिटिकल करियरै ध्वस्त पारेको छ।
हो हो।
महेन्द्र राजापाक्षेलाई सर्वनाश गरिदियो, डिजास्टर गरिदियो, त्यही एसपिपी अस्वीकार गरेको हुनाले। नेपालको उदाहरण दिउँ न, 2022 जुन 30 गते शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वले एसपीपी पास नगर्ने सङ्कल्प लिन्छ।
हो।
शेरबहादुर देउवाले केपी शर्मा ओलीज्यूसँग सरसल्लाहपछि एसपीपी पास गर्न सकिँदैन भन्नुभयो। अब त्यतिखेर गगन थापाले चाहिँ के भनेका रहेछन् भने यही सायद झलनाथजीले जुन बुँदाहरू हामीलाई सुनाउनु भयो त्यसका प्रावधानहरू हेर्दाखेरि चाहिँ अमेरिकी सेना नेपालको ब्यारेक ब्यारेकमा बस्नेछन् भनेर हो, त्यही कुरोमा अलिकति अब्जेक्सन गरे अथवा त्यसलाई मोडिफाई गरौँ भने रहेछन्।
यो त अब पूर्व प्रधानमन्त्री हुन त अहिले स्वर्गीय भइसक्नुभयो, सुशील कोइराला पालामा 2015-17 पठाइएको रहेछ होइन।
होइन होइन, म
त्यति बेला सरकारको समयतिर प्रक्रिया सुरु भएको बताइन्छ। भूकम्पको पछि सहयोगको सन्दर्भमा 2017मा थप पत्र पठाइएको बेला प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व सरकार हुनुहुन्थ्यो। तर पछि 2022मा यो विषय ठुलो राजनीतिक विवाद भएपछि गभर्नमेन्ट अफ नेपालले औपचारिक रूपमा एसएससीमा सहभागी नहुने निर्णय गरेर अमेरिकालाई जानकारी गराएको।
हो, अब के भयो त त्यसको कोइन्सिडेन्ट के भयो म तपाईँलाई बताइदिन्छु। जब एसपिपीलाई अन गरेन, एउटा राम्रो के भएछ भने हाम्रो कन्स्टिट्युसन निर्माताले सायद यही प्रावधान चेन्ज गर्न एस जयशङ्कर भारतीय विदेश सचिवको रूपमा संविधान रोक्न त्यही कारण आएका थिए होलान्। मधेसमा सिटहरू धेरै बनाउँ, मोदीका केही सन्देशहरू छन् त्यसमा नेपालको संविधानमा इन्कर्पोरेट होस् भनेर आएको। अहिले खुद उनी विदेश मन्त्री छन्, त्यतिखेर फरेन सेक्रेटरी थिए र उनको कुरा केपी शर्मा ओलीज्यू, सुशील कोइराला कसैले पनि सुनवाई गर्नु भएन र उनी निराश फर्किएका थिए र त्यसपछि ब्लकेट भएको थियो, नाकाबन्दी पनि भएको थियो।
ओहो ओहो हो
अब एउटा राम्रो के भएछ भने हाम्रो संविधानमा जसले ड्राफ्ट गर्यो त्यसलाई धन्यवाद दिनुपर्छ। रणनीतिक महत्त्वका सन्धि सम्झौताहरूलाई संसदको 2/3 मेजोरिटी, दुवै सदनको 2/3 मेजोरिटीले इन्डोर्स गर्नुपर्ने, अन गर्नुपर्ने आवश्यकता रहेछ।
हो
अर्थात् 2/3 पास नगरी नहुने, क्याबिनेटमा लुप होल्सबाट फुत्त छिराएर जसकेलाबाट त्यसलाई पास गर्न नसकिने रहेछ।
हो
सायद यो 2/3 चाहिएको भनेको रणनीतिक महत्त्वका चिजबिजहरू विकासको नाममा किन सदनमा लगेर झ्याउलो गर्ने, अर्थात् सदनको 2/3 नभए पनि त्यो पास गर्न सकिने भन्ने प्रावधानको लागि त्यो ढङ्गले संविधान संशोधन गर्न कतै 2/3 त दिलाउन खोजिएको होइन राजसभालाई, अथवा 2/3 नभइकन पास नहुने हो कि एसपिपी।
हो
त्यही कारण राजसभालाई सोलो डोलो। अब उनीहरूलाई के छ र, त्यो के अरे महावीर पुन पनि उनीहरूकै मान्छे हुन्। अब आज सायद आज किशोरी शाहलाई पनि उनीहरूले सांसद बनाउँदैछन्। उनी पनि इन्डो पेसिफिक कमान्डभन्दा बाहिर दायाँ बायाँ जाँदैन भन्छन्। हाम्रो महावीर पुन पनि अमेरिकन लबीकै मान्छे भनेर भन्छन् मान्छेले। त्यसकारण उनीहरूलाई अब कम्फर्टेबल 2/3 हुने भयो र उनीहरूले संसदबाटै यसलाई पास गर्न सक्ने भए, किनभने हाम्रो संविधान अनुसार एसपिपीलाई संसदको 2/3 पास गर्नुपर्छ।
हजुर। तर यत्रो विरोध भइराख्दाखेरि पास भयो भने त फेरि नेपाली जनताले के सडकमा आएर विरोध गर्दैनन् र?
होइन, एउटा कुरा तपाईँले बालेनजीलाई चिन्नु नै भएको छैन। उहाँ नेपाली जनतासँग डराउनुहुन्न। उहाँ नेपाली जनता, उहाँलाई के थाहा छ भने उहाँले विगतमा लेखेको स्ट्याटसले के के भयो
ए पास गराएरै छाड्छन् यिनले त्यसो भए?
होइन, उनी डराएनन् नि। जस्तो उनको बारेमा विभिन्न किसिमको होइन सिंहदरबार, सर्वोच्च अदालत आदि इत्यादिको विषयमा पब्लिक मिडियामा त्यत्रो हङ्गामा भयो बालेन शाहजीको विषयमा, तर उनी डराएनन्। उनलाई के छ भने नेपाली जनताले उनको बाल पनि भाका गर्न सक्दैन अब हुनेवाला प्रधानमन्त्रीको। त्यसकारण शक्ति केन्द्रको ब्लेसिङ भइन्जेल, आशीर्वाद भइन्जेल केही पनि हुँदैन भन्ने उनलाई छ। तर उनले विश्वको भू राजनीतिलाई मसिनो छ कति अध्ययन गरेका छन्। नोरेगालाई प्रयोग गर्यो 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 अन्तिममा युद्ध अपराधी बनाएर हेगमा उभ्याइदियो, पाता कसेर लग्यो।
हो।
अनि मुजाहिद्दिन हुँदै अलकायदाबाट बिन लादेन जन्मायो, उसैले भस्मासुर बनेर समाप्त गरिदियो। त्यति मात्रै होइन, पेरुको अल्बर्टो फुजिमोरीलाई माओवादी गुरिल्ला समूह साइनिङ पाथदेखि टुपाक अमारो दमन गर्न लगायो। अन्तिममा जापानिज नागरिकको नाउँमा राष्ट्रविरोधी व्यक्तिको रूपमा देशभित्र र बाहिर मुद्दा चलाएर बर्बाद गरिदियो फुजिमोरीलाई। भने भोलि त्यो नियति यहाँ नआउला भन्ने छैन। र यहाँ भ्लादिमिर जेलेन्स्कीको रूपमा कसैलाई जन्माउँछ, महेन्द्र चौधरीलाई कसैको रूपमा कसैलाई जन्माउँछ भने पनि, नोरेगाको रूपमा जन्माउँछ भने पनि उसले समाप्त गर्छ। र बालेनजी अहिले सेनाको सदस्यता सहित उहाँहरू सत्तामा जाँदै हुनुहुन्छ, झन्डै 2/3 लिएर। त्यसकारण उहाँ निडर हुनुहुन्छ र उहाँले पहिला चाहिँ स्टन्ट गर्नुहुन्छ, कामहरू गरे जस्तो गर्नुहुन्छ। सम्भव छ उहाँले ग्रेटर नेपालकै नक्सा राख्न पनि सक्नुहुन्छ अफिसमा, किनभने तपाईँ हामीलाई थाहा छ त्यो ग्रेटर नेपाल भनेको 1816को सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता ल्याउने होइन कि त्यो एउटा स्टन्ट हुनेछ। बरु ग्रेटर नेपाल उहाँ अब जस्तो फणेन्द्र नेपाल, हामी जस्ता ट्रु नेसनलिस्ट वास्तविक राष्ट्रवादीले भनेको ग्रेटर नेपाल चाहिँ 1816को सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता ल्याउनुपर्छ भन्ने वास्तविक भावनाका मान्छे। राणाहरू पामर थिए, लाची थिए, हुतियारा थिए, कायर थिए, त्यसै कारण पानी आन्द्रे थिए। त्यसै कारण मोहन शमशेरले, लर्ड माउन्ट बेटनले तपाईँहरूको भूभाग लानुस्, सुगौली सन्धि अन्तर्गत पूर्वमा टिस्टा पश्चिममा काँगडा सहितको भूभाग इन्डियामा हामी मिलाउन चाहँदैनौँ, तपाईँहरू लानुस्, पाकिस्तान पनि अलग हुँदैछ हिन्दुस्तानबाट मुस्लिमहरूको भनेर भने जिन्नाले पार्टिसन गरे, पाकिस्तान बनाए।
हो
तर कायर राणाहरू नेहरूसँग थर्र कापे, उनीहरूले त्यो फिर्ता ल्याएनन्।
हो
हो, अब बालेन शाहले फिर्ता ल्याउन सक्छन्, ल ल्याउनु त हामी वाओ भनौँला, त्यो गर्ने होइन। अब यो चुच्चे नक्सा नराख्नको लागि ग्रेटर नेपालको नक्सा राख्दैछन् उनी। चुच्चे नक्सा भने रियालिटी हो, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको।
हो हो
ग्रेटर नेपाल हाइपोथेटिकल हो उनको लागि हो, त्यो टाँगेर एउटा स्टन्ट गर्न सक्छन् जस्तो मलाई लाग्छ।
हो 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 हो।
हो, यस्तै यस्तै भ्रष्टाचारीको नाउँमा केही मान्छे थुन्ने, केही मान्छेलाई अपराधी भनेर करार गरेर जेल हाल्ने, अनि त्यसपछि स्टन्ट गरेर त्यही पपुलारिटीको आडमा चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम वा त्यस्तै त्यही नाममा नहुन सक्छ, त्यसैको मोडिफाई रूपमा अमेरिकी सेना नेपालमा आउन मिल्ने गरी, विदेशी सेना नेपालमा आउन मिल्ने गरी, चलखेल गर्न मिल्ने गरी उनले कुनै रणनीतिक सम्झौता गर्न सक्छन्। त्यसमा रवि पनि नतमस्तक हुन्छन् र त्यो क्याबिनेट त्यसपछि नेपालमा चाइना, भारत पनि इरिटेट हुनेछ र मित्र राष्ट्रहरू पनि वास्तवमा त्यसको खिलाफमा रहनेछन् र नेपालमा के माओवादी, के एमाले, के दरबारिया, के काङ्ग्रेस सबै एक ढिक्का भएर राष्ट्रघाती प्रपञ्च विरुद्ध जुरुक्कै उठेर जनआन्दोलन सृजना गरेर जसरी हिजो राष्ट्रवादी केपी शर्मा ओलीज्यूले एमसिसीलाई निष्क्रिय गराउनु भयो, कार्यान्वयनमा लानु भएन, belt and road initiative BRI सम्झौता कार्यान्वयनमा लाने सङ्कल्प लिनुभयो चिनसँग, र जसरी प्रेसिडेन्ट सी जिनपिङसँग त्यही सम्झौता गर्नुभयो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा, जसरी उहाँले एसपिपी पास गर्नु भएन, शेरबहादुर देउवादेखि केपी शर्मा ओलीज्यू के नियति भयो, कस्तो हालतमा पुग्नुभयो देखिरहनु भएको छ। इभन अहिले मैले धेरै माइक्रो समीक्षा गरेँ, गगन थापाले चुनाव हार्नुको कारण पनि एसपिपी हुबहु पास गर्न सकिँदैन भनेर उनले केही बुदामा अडान लिएका रहेछन्, त्यसकारण उनलाई पनि जिताइएन भन्ने बित्तिकै खबरदार हर्क साम्पाङले भनिसक्नु भएको छ, हाम्रो निड भनेको फरेन आर्मी होइन, विदेशी ट्रुप्स होइन, हाम्रो नेपालको मेकानिजम प्रयोग गरेर नेपाललाई समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ। अब संसदीय मोर्चा र सडकको मोर्चाबाट दरखर आवाज बुलन्द गर्छु भनेर उहाँले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। अब हेर्नु न, अमेरिका
भनेपछि विद्रोह हुन सक्छ एसबी पास भयो भने?
या त त्यो कसैले थाम्नै सक्दैन, थेग्नै सक्दैन। अहिले मिडल इस्टमा जुन अफरातफरी छ, हाहाकार छ, अब समाचार सूत्रहरूलाई विश्वास गर्ने हो भने मिडल इस्टको सबभन्दा शक्तिशाली मानिएको बेन्जामिन नेतान्याहु, जसले बाराक ओबामालाई समेत यो ऊ चाहिँ वास्तवमा भन्ने हो भने एउटा प्याम्पर्ड चाइल्ड भनेर भन्थे, डोनाल्ड ट्रम्पलाई त एउटा उडनठेउलो व्यक्तिको रूपमा आइडेन्टिफाइड गर्थे।
अमेरिकै कठपुतली भनेर इजरायललाई, त्यसका प्रधानमन्त्रीलाई होइन।
हो, उनी आफूलाई फेरि अमेरिकी ज्युजहरूको पनि प्रतिनिधि मान्थे। हो, तिनै बेन्जामिन नेतान्याहु आयो त।
अहिले त हेर्नुहोस् त, अलि समाचारहरू भाइरल भइरहेको छ अहिले उनी भन्नाले अब आधिकारिक रूपमा पुष्टि त भएको छैन, तर उनी लगायत उनको परिवारकै इरानको होइन मिसाइल अट्याकमा चाहिँ मारिएको भन्ने कुराहरू आइरहेको छ, क्षेप्यास्त्र प्रहारबाट मारिएको भन्ने कुराहरू आइरहेको छ।
हो, इरानको
तर अहिले फेरि जस्तो सिनियर मिटिङहरू हुन्छ नि, जस्तो अब लडाइँको बेलामा उच्च पदस्थ सेनाका कर्मचारीहरूको मिटिङमा अहिले उनी देखिएनन् पहिलोपटक भनेर अहिले समाचार आइरहेको छ।
हेर्नु,
यसको अर्थ रहस्य झन्डै 4-5 दिन भइसक्यो उनी सार्वजनिक रूपमा नदेखिएको, यसले उनको मृत्यु भएको भनेर आशंका गर्नेहरूलाई बल पुगिरहेछ।
अहिले विश्वमा धेरै देशमा सेकेन्ड वर्ल्ड वारपछि वार मिनिस्ट्री खारेजी गरिएको छ, खारेज, युद्ध मन्त्रालय।
हो
इजरायलमा अहिले पनि युद्ध मन्त्री छन्, युद्ध मन्त्रालय छ त्यहाँ, रक्षा भन्दा पनि युद्ध मन्त्रालय भन्छ।
हो
युद्ध मन्त्रालयको पदाधिकारीसँग पनि कुनै सिनमा उनी देखिएका छैनन्, त्यहाँका जेनरलहरूलाई निर्देशन दिएको पनि देखिएको छैन।
हो
बेन्जामिन नेतान्याहु भनेको नेपालको गगन थापादेखि सुरुदेखि ग्रुमिङ गरिएको एक प्रखर वक्ता पनि हुन् र उनको प्रेजेन्स नहुनु एउटा रहस्यमय कुरा छ। आयतुल्ला अली खुमेनी सर्वोच्च इरानी धर्मगुरुको मृत्युपछि इरानले चाइना र रसियाको ब्याकिङमा लगातार ब्यालिस्टिक मिसाइल्सहरू छोडिरहेको छ। तेल अभिभको आधा हिस्सा नै सखा पारेको हल्ला चलेको छ।
होइन, अस्ति त हेर्नु त, हामी कडा प्रहार गर्छौँ इरानलाई भनेर इजरायलको प्रधानमन्त्रीले भनेको केही घन्टाभित्रै त्योभन्दा अगाडि इरानले प्रहार गरिदियो।
हो, अब उहाँको आफै बसेको घर वा बङ्कर ध्वस्त भएको कुरा आएको छ। उनीहरूको दीर्घकालीन टार्गेटमा डोनाल्ड ट्रम्प र तात्कालिक टार्गेटमा
होइन, इरानी अब सेनाले त अब आइआरजीसीले त तिमी बाँचेको रहेछौ भने हामी जसरी पनि तिमीलाई सिद्ध्याउँछौँ भनेर नेतन्याहुलाई मार्ने नै भनेर प्रतिज्ञा गरेर अगाडि बढिरहेको।
उनीहरूले फतवा जारी गरिसकेका छन्, जबकि उनीहरू सिया हुन्, सुन्नी होइनन्, त्यति कट्टर पनि होइनन्, तर पनि अब एउटा मुस्लिम वर्ल्डले र सङ्कल्प लिएको छ र त्यसमा चाइना रसियाको ब्याकिङ छ र स्ट्रेट अफ होर्मुजबाट करोडौँ ब्यारेल जो तेल आउँछ त्यो जलडमरू स्ट्रेट अफ होर्मुज चाहिँ हामीले केवल अमेरिका र इजरायलको लागि बन्द गरे हौँ, रेस्ट अफ the world बाँकी विश्वलाई खुल्ला छ भनेको छ। मैले यो प्रसङ्ग किन ल्याएको भने मध्यपूर्वमा रहेका अमेरिकी अधिकांश सैन्य अखडा ध्वस्त भयो, दूतावास ध्वस्त भयो।
हो हो हो।
अब उसको नेक्स्ट टार्गेट अपकमिङ उदाउँदो सुपर पावर चाइना रोक्नको लागि र 15औं दलाई लामा नेपालबाट घोषणा गरिदिन र दलाई लामाको हेडक्वार्टर नेपालमा सार्न एउटा कठपुतली सरकार उसलाई चाहिन्छ, जसले एसपिपी पास गरोस्, अमेरिकालाई नेपालमा सहज रूपमा आउन दियोस्। हो, त्यो दलबाट सम्भव नभएको हुनाले रासपा अहिले प्रचण्ड बहुमत, दुई तिहाई, झन्डै दुई तिहाई बहुमतसहित सत्तामा छ। र याद गर्नुहोला, पपुलर कामको आवरणभित्र खबरदार हर्क साम्पाङज्यूले र केपी शर्मा ओलीज्यूले सचेत गराए जस्तै यहाँ राष्ट्रघाती प्रपञ्च नहोस्। र अहिले तपाईँले देखिरहनु भएको छ रवि लामिछानेजी बिरामी हुनुहुन्छ, उहाँको
होइन, आज जस्तो 2 दिन अगाडि मात्रै केही समाचार आएको थियो, अब बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहिँ पार्टीको विधानले रोक्छ, राजसभाको विधानले रोक्छ, त्यस कारणले राष्ट्रको विधानले राजसभाले विधान संशोधन गर्ने सचिवालय बैठक भनेर भनिएको थियो। अनि शनिबार बोलाइएको थियो, शनिबार हुन सकेन, आइतबार सार्नु भन्यो रविले, फेरि आज आइतबार बैठकमा फेरि रवि लामिछाने उपस्थित हुन सकेन, उनी अझै सिकिस्त बिरामी भएको भन्ने कुराहरू आएछ। भर्चुअलबाटै उनले आदेश दिएर भन्नाले निर्देशन पछाडि अनि उपसभापति डिपी अर्यालले चाहिँ बैठक सञ्चालन गरेको कुराहरू आयो। र अहिले डिपी अर्याल अथवा गणेश पराजुलीहरू भन्दैछन् बालेन शाहलाई प्रधानमन्त्री बनाउन राष्ट्रको विधानले रोक्दै रोक्दैन, पहिले नै माघ 6 गते नै त्यसरी हाम्रो सहमति भइसक्यो, निर्वाचन अगाडि नै त्यो कार्यान्वयन भयो, हामीले त्यसलाई इनिसिएसन लियो, ओनरसिप लियो भन्ने कुरा गरे। यो के भइरहेछ? अनि फेरि गणेश पराजुलीले भन्छन् बालेनलाई अझै प्रधानमन्त्री बनाउन 10 दिन लाग्छ भनिरहेको छ, यता रवि झनै बिरामी भइरहेछ, यो के घटना भइरहेछ? उनीहरूले 57 जनाको यो समानुपातिकको जो सांसदको उनीहरूको भागा परेको थियो त्यसको नामले चाहिँ टुङ्ग्यायो भन्ने कुरा आयो, तर विधान संशोधन गर्ने विषयमा कुनै निर्णय भएन छ। के हो पुण्य सर?
होइन, हामी बजारमा रासपा विरोधीहरूले चलाएको हल्ला अनुसार भकिएर रविजी नक्कली बिरामी पर्नुभयो, नाटक हो भनेर हामीले भन्नु हुँदैन। हामी जिम्मेवार हुनुपर्छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ पहिलो कुरो।
हो
दोस्रो, या त रासपा आफ्नो विधानप्रति प्रतिबद्ध छैन, उसले केटाकेटी भाँडाकुटी खेल खेलिरहेको छ, विधानमा महत्त्व दिएको छैन। उनीहरूको लागि विधानभन्दा वैधानिक कागज चाहिँ जेन्टलमेन एग्रिमेन्ट हो भन्ने या त बुझ्नु पर्यो, किनभने अदालतमा भ्यालिड हुने पेपर त विधान हो नि, भ्यालिड हुने चिज भने त्यहाँ लिखितम कागज भ्यालिड हुँदैन अदालतमा, त्यसलाई इन्भ्यालिड गर्छ, त्यसलाई लेजिटिमाइज गर्दैन।
हो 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 हो
याद गर्नुहोला, मलाई चाहिँ भित्रबाट के लागेको छ भने नि, यसमा बालेनहरू सोझो हुनु हुँदैन हो। भविष्यमा आलो पालो गर्ने तौर तरिका चलाखी चाहिँ यही हुनसक्छ। अहिले विधान संशोधन नगरिकन बालेनजीलाई पठाउने, भोलि एउटा चलाख मान्छेले मुद्दा हाल्ने, रासपाको विधानमा त संसदीय दलको नेता बन्न त्यो पार्टी को सभापति हुनुपर्छ, यो कसरी भयो?
हो ए
अवैध संसदीय दलको नेता बनेर संसद सचिवालय या अदालतमा मुद्दा हाल्ने हो, आफू निकटकै किन चाहियो?
ए ए अथवा आफू निकटको कानुन व्यवसायीलाई मुद्दा हाल्न लगाउने।
मानौ युवराज सफलै भन्दिनँ, त्यही मार्काको कुनै मुद्दावाला मुद्दा लाल्ला खोजे भइगयो नि, हेर्दाखेरि विरोधीले हाले जस्तो हो, त्यसरी गरेर चिप्ल्याइदिन सक्छन् बालेन शाहलाई हेर्दा हेर्दै हो।
ए ए ए
त्यही भएर यो स्ट्याचु, यो विधान संशोधन नगरिकन बालेन गयो भने उनको लागि ठुलो ट्र्याप हुनसक्छ, धराप हुनसक्छ। त्यो विधान चाहिँ संशोधन गरेर गयो भने मात्रै उनको वैधानिक स्थिरता हुन्छ, होइन भने आलो पालोमा जाने खोजे त्यहीँबाट थापिदिन्छन्, उनीहरूले त्यहीँबाट चिप्राइदिन सक्छन्।
होइन, यो किन ढिलाइ भइरहेछ पुण्य सर? जस्तो उनीहरू त फटफट निर्णय गर्न पर्ने, यत्रो जनताले अत्याधिक बहुमत दिएर अति नै विश्वास गरेको छ जनताले, अब त परिणाम ल्याउनु पर्यो भनेर यहाँ त भन्न थाले यिनीहरूले काम। कतिपयले त्यहाँ कमेन्टमा यही विषयमा चाहिँ कतिपयले कमेन्ट दिएर के भनेको छ भने यिनीहरूले केही गर्छ भनेको जब एउटा विधान संशोधन गर्न नसक्ने, सरकार बनाउनुको लागि कुनै थालनी गर्न नसक्ने, यस्ताले के देश बनाउँछ भनेर कमेन्ट आउन थालिसक्यो अहिले राजसभामा।
होइन, यस्तो हो, यो डिले गरिहाल्छन्, यिनीहरू अराजनीतिक शक्ति हुन्। अर्को कुरो फेरि रविजीको तर्फबाट यो जति डिले गरियो त्यति मन्त्रीमण्डलमा आफ्नो ग्रेसफुल उपस्थितिदेखि समावेशीको कुरामा खेल्न सकिन्छ भन्ने पनि होला। फेरि बालेन आफ्नै स्वभाव पनि धेरै हतार नगर्ने टाइपको छ क्यारे, त्यसकारण उनीहरूले केही खेल्न खोजेका होलान्। अब पहिला मैले त पाएको सूचना त्यही थियो, रवि लामिछाने आफै गृहमन्त्री उप प्रधानमन्त्री समेत सहित जान तयार छन्। अब आज मुद्दा के हुन्छ त्यो पनि समाचार हेर्दै गर्नुहोला।
हो, उनको मुद्दा फिर्ताको विषयमा अहिले पेशी छ।
कतिपय राजसभावालाहरूले चाहिँ हो अब हामी बलिया भयौँ, यसको प्रभाव अदालतमा परोस् भनेर उनीहरूले गलत चिन्तन लिएको पनि देखियो। रविजीलाई सफाइ हुन्छ भनेर पनि भनेका छन्। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने सरकारको निर्णयलाई अदालतले पनि सदर गर्छ भन्ने उनीहरूको आशा छ। अब शक्तिको पछाडि लाग्छ अदालत भनेर मलाई लाग्दैन, होइन, किनभने अदालत भनेको न्यायको मन्दिर हो। अब मलाई जहाँसम्म लाग्छ एउटा डेमोकल्सको तरवार त रविजीको शिरमाथि झुन्डिरहन्छ।
हो।
त्यो भनेको के भने त्यसले पावर ब्यालेन्स गर्नु पनि मद्दत गर्ला। अब आजै उहाँको त्यो निर्णय सदर होला जस्तो मलाई लाग्दैन। र रवि लामिछानेको दाउपेच भनेको चाहिँ अहिले के देखिन्छ अरे भने डिपी अर्याल हुँदै दीपक बोहरामा पो पुग्यो अरे त कुरा त
यहाँनिर त एकजना जस्तो अब राजसभाकै मात्रै भिडियो बनाउने एउटा छ अनलाइन, म त्यो नाम त भन्दिनँ, तर त्यहाँ चाहिँ एउटा समाचार के आयो भने रवि लामिछाने प्रधानमन्त्री नबनेसम्म, भन्नाले यो राजसभाले नै चलाएको मिडिया हो यो, तर म नाम चाहिँ भन्दिनँ, रवि लामिछाने प्रधानमन्त्री नबनेसम्म दारी नकाट्ने राजसभा नेता बादशाहको खुलासा भनेर आएको छ।
गृहमन्त्रीमा
हेर्नुहोस् है, अब यहाँ यति लामो दारी भएको छन्, अब को
को बासा भने ठिक छ। अब त्यो दारीमा कोटेरोले गुण लगाओस्,
भन्नाले यसले पनि कतै रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर कुनै न कुनै हिसाबले प्रेसर क्रिएट गर्न खोजेको कि
त्यो त्यस्तो मानिसहरूलाई मिडियामा उनीहरू आफैले प्रायोजित रूपमा पठाएका हुन सक्छन् रविजीहरूको टोलीले।
हो। अब अन्तिममा एउटा मात्रै प्रसङ्ग के छ, अब अहिले त जस्तो वरिष्ठ व्यक्तित्वहरूले पनि यसरी त कहाँ हुन नपर्ने, स्वयं प्रधानमन्त्रीको विषयमा एउटा पेजमा आएको छ, हुन त कतिको विश्वसनीय हो, प्रधानमन्त्री पनि केपी ओलीले नै जित्छन् झापामा भन्ने मलाई लागेको थियो, तर बालेन शाहले कसरी जिते भन्ने कुरा गरेको भन्ने कुराहरू आइरहेको छ है भन्नाले गोप्य मिटिङहरूमा जस्तो।
ए
अनि गगनले पनि हार्ला जस्तो लागेको थिएन नि उहाँलाई, तर गगनले हारे भन्ने कुरा गरिरहेको छ। अब यहाँनिर अब कतिपय मान्छेहरूले यो सेनाले मतपेटिका चाहिँ दलका प्रतिनिधिलाई किन बोक्यो भनेर प्रश्न उठाइरहेको छ। यहाँ के छ, अब यो निर्वाचनको विषयमा अझै पनि केही न केही शङ्का गर्ने आधारहरू बलियो बन्दैका हो हुनेछ, निष्पक्ष चुनावको विषयमा प्रश्न उठाउने पर्ने ठाउँहरू निस्किया हो त।
होइन, सुन्नु न, सुन्नु न, इतिहास जतिसुकै रहस्यमय भए पनि तपाईँसँग त्यो राजनीतिक इरेजर छैन जसले यो इतिहास मेटेर पुरानो दिनमा फर्काउन सकोस्। अब बडे बडे नेताले परिणाम स्वीकारिसकेका छन्।
हो।
ऋषि धमला हिजो रुँदै हुनुहुन्थ्यो विकास थपलियासँग पोडकास्टमा, मलाई कहाँ हजारौँ हजार भोट आएको थियो, सबैले हालेका थिए, तर त्यो भोट देखिएन भन्नुहुन्छ। एकजना एक्लो मेरो आफ्नै पनि भोट सिन भएन भनेर रुँदै हुनुहुन्थ्यो, कुन चाहिँ हो भनेपछि अब यसमा रोइलो गर्नुको अर्थ छैन। अब यो नौटङ्कीमा पनि म जान चाहन्न, किनभने सुशीला कार्कीजी, रवि लामिछानेहरूलाई कम्फर्ट जोन बन्नु नै सरकारमा बसेको, त्यो मूलत रासपाको सरकार हो। अब यो पद छोड्ने बेलामा किन अब्जसिया बन्नु भनेर केपी शर्मा ओलीज्यूको परम पूज्य पिताजी मोहन ओलीज्यूको क्रियामा उहाँ बसिरहेको बेला उहाँले संवेदना व्यक्त गर्न जानुभयो। त्यो मानवीय हिसाबले, सांस्कृतिक हिसाबले ठिकै छ, हाम्रो कल्चरको हिसाबले, तर त्यहाँ स्टन्ट भएको भन्ने कुरा बुझ्छु म। यदि त्यो भनेको हो भने त्यो गलत कुरा हो। गगन थापा, केपी शर्मा ओलीज्यूले जित्नुपर्छ भन्ने वाला लागेको थियो भने उहाँले रासपाकै सरकार प्रमुख जस्तो भएर किन काम गर्नुभयो त? यो कुरा त सन्देहमा छ, होइन?
हो।
त्यस कारणले गर्दाखेरि अब धेरै कुराहरू छ। अब यो जेनजी आन्दोलनको बारेमा, दमनको बारेमा, 23-24 को घटनाको विषयमा
हो हो, आज सार्वजनिक गर्ने विषयमा चाहिँ जस्तो सार्वजनिक गर्ने नगर्ने भन्ने विषयमा तपाईँको संवाद अहिले भइरहेको केही बेरमा मन्त्री परिषद बैठक बस्दैछ, के होला अब सार्वजनिक गर्ने के होला?
हो होइन, यसलाई मन्त्री परिषद बैठकले
सार्वजनिक गरे पनि ओन गरे पनि पछि कार्यान्वयन चाहिँ अर्को नयाँ सरकारले भन्छ होला, त्यही त हो।
त्यही होला के गर्छन्। अब यिनीहरूको यो सुनियोजित छ, त्यो प्लान वेमा छ। 10,000 पेजको त्यो महाभारत जत्तिकै मोटो त्यो प्रतिवेदनलाई यिनीहरूले कार्यान्वयनमा लगेर 24 गतेका पनि दोषीहरूलाई कारवाही गर्लान् त कि 24 गतेकालाई सुनपानी छर्किने काल, जसले सिंहदरबार, बिआइसिसी, त्यसपछि सर्वोच्च अदालत जलाए, मिनबहादुर गुरुङ जस्ता व्यवसायीहरूको ठुलो क्षति पुर्याए, खरबौँको उनीहरूको भाटभटेनी जलाएर पब्लिकको सम्पत्ति क्षति गरे, नखु कारागार तोडे, सबै गरे, तिनीहरूमाथि चाहिँ के हुन्छ त भन्ने कुरो यो प्रतिवेदन, आयोगको प्रतिवेदन पूर्वाग्रही छ कि भनेर पनि मान्छेले अनुमान गरेका छन्।
होइन, महेश बस्नेतले भन्नुभएको छ कि अब यो प्रतिवेदनले चाहिँ केपी ओलीलाई दोषी ठहराएको रहेछ भने त्यहाँ गृहयुद्ध छ भनेर चेतावनी दिनुभएको छ।
अब हेरौँ न, उहाँले चेतावनी दिनुभएको छ, हामी पनि हेर्छौँ के हुन्छ कसो हुन्छ।
हस् पुण्य सर, समय
पूर्वाग्रही चाहिँ हुन पाइएन।
संवादको लागि धन्यवाद।
Thank you so much.